छेउमा हुनुहुन्त खुट्टै ढोग्नुपर्ने हाम्रो मुख्यमन्त्रीको, यति साह्रो हामीलाई अहिले साल उहाँले गुण लाउनुभयो र टाढैबाट भए पनि उहाँलाई नमस्कार गर्न चाहन्छु।
सक्यो, तर गेजिङमा चाहिँ पाँचवटा जुन वार्डहरू छ, गेजिङमा चाहिँ किन भाजपाले आफ्नो उम्मेदवारहरू खडा गर्न सकेन? यो एउटा पहिलो क्वेसन तपाईँमा राख्न चाहन्छु।
नमस्कार। सिक्किम टाइडिङ्स हेरेर बस्नुहुने सबै भ्युवर्सहरू, र आज भारतीय जनता पार्टीको स्थापना दिवस 47 वर्ष पुगेको उपलक्ष्यमा हामी हाम्रा स्टेटका सेक्रेटरी हाम्रो विजय प्रसाद सुब्बा र त्यस्तै प्रकारले हाम्रा 24को क्यान्डिडेट हुनुहुन्थ्यो हाम्रो सञ्चमान लिम्बू र त्यस्तै प्रकारले हाम्रा गेजिङ डिस्ट्रिक्टका जेनरल सेक्रेटरी 2 हाम्रो टेकवीर लिम्बू र त्यस्तै प्रकारले हाम्रो सिनियर बिजेपीको पहिला दुईचोटि उम्मेदवार पनि हुनुभएको हाम्रो मानदोष थापा सर र त्यस्तै प्रकारले हाम्रो जेनरल सेक्रेटरी रिन्जिङ भोटिया र त्यस्तै प्रकारले हाम्रो कन्स्टिट्युएन्सी लेभलका जेनरल सेक्रेटरी हाम्रो सुकछिरिङ लेप्चा र त्यस्तै प्रकारले यक्सम टासिडिङमा 24को उम्मेदवार हुनुहुन्थ्यो हाम्रो किन्जाङ भोटिया सर। र आज हामीले यो 47 वर्षको धुमधाम प्रकारले हामीले केक काटेर मनायौँ र सबै सिक्किमको सबै डिस्ट्रिक्ट डिस्ट्रिक्टमा यसरी स्थापना दिवस हामीले भव्य रूपले केक काटेर मनाइयो आज। र हामी सङ्गठनलाई यसरी मजबुत बनाउनुपर्छ र हाम्रो जहिले पनि हामी भारतीय जनता पार्टी सिक्किममा मात्रै यो नमनाएर सारा भारतमा यो मनाइँदैछ। अरू केही क्वेसनहरू छ भने सोध्न सक्नुहुन्छ।
भारतीय जनता पार्टीले सिक्किमको जुन म्युनिसिपल नगर निगम अनि म्युनिसिपल जति पनि इलेक्सनहरू भइरहेको छ, त्यसमा अरू डिस्ट्रिक्टबाट उम्मेदवारहरू दिन सक्यो, तर गेजिङमा चाहिँ पाँचवटा जुन वार्डहरू छ, गेजिङमा चाहिँ किन भाजपाले आफ्नो उम्मेदवारहरू खडा गर्न सकेन? यो एउटा पहिलो क्वेसन तपाईँमा राख्न चाहन्छु।
यो चाहिँ सर्वप्रथम सिक्किमको सम्माननीय मुख्यमन्त्रीलाई हामी बिजेपी गेजिङबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म पहिलादेखि यसरी बोल्दाखेरि उहाँलाई मित बाबुको सम्बोधन गर्थेँ र अहिले साल चाहिँ हामीलाई पनि उहाँले ठुलो मन भएको मुख्यमन्त्री भएकोले गर्दाखेरि हामीलाई अहिले साल दिनुभयो। र गेजिङको विषयमा कुरा गर्नु पर्दाखेरि यो हामीले क्यान्डिडेट उठाउनु पर्ने भन्ने कुरा चाहिँ हाम्रो फाइनल डिसिजन चाहिँ हाम्रो 29 तारिक बेलुका मात्रै डिसिजन भएको हो। र 29 तारिकभन्दा अगाडि पनि 30 तारिकको दिन हाम्रो नोमिनेसन थियो र त्योभन्दा अगाडि पनि हामीले हाम्रो मानदोष थापालाई हामीले न्यू गेजिङबाट क्यान्डिडेट खडा गर्ने फैसला गरेको र अर्को ठाउँ खोज्नुहोस् भनेर त्यो ठाउँको नाम र कुन जात कुन सिट भन्ने ठाउँ पनि हामीलाई दिनुभएको थियो। अब यो फल्ना ठाउँको भन्यो भने फेरि फल्ना खोज्नु, फल्ना कास्टको खोज्नु भनेर भन्यो भने अब अलिकति यहाँ क्यान्डिडेटहरू पनि बिचरा हामीलाई त त्यसै एसकेएम पार्टीले बोक्रे जस्तो बोक्रे खडा गरेको रहेछ भन्ने हुन्छ र हामीलाई पनि दिएको थियो। र हामीले 29 तारिक राति 10 बजीको कुरा हो, 10 बजी राति हामीलाई त्यो फैसला भएर चाहिँ यहाँ खोज्नु पर्दाखेरि हामीले हाम्रो रिजर्भेसनमा पर्ने खालको मान्छे हामीले निकाल्नुमा अलिकति ढिलै भयौँ र यस कारणले हाम्रो गेजिङमा हुन सकेन। र जो चाहिँ ठाउँमा हामीलाई निकाल्नु भनेको थियो, त्यो ठाउँको पनि पञ्चायत निर्विरोध हुनुभयो। उहाँलाई पनि हामी हाम्रो बिजेपीको तर्फबाट एकदम बधाई दिन चाहन्छु। र साह्रैभन्दा साह्रै बेसी चाहिँ छेउमा हुनुहुन्छ खुट्टै ढोग्नुपर्ने हाम्रो मुख्यमन्त्रीको, यति साह्रो हामीलाई अहिले साल उहाँले गुण लाउनुभयो र टाढैबाट भए पनि उहाँलाई नमस्कार गर्न चाहन्छु।
वाला छ भने आगामी जुन 27को जुन ग्राम पञ्चायतको इलेक्सनहरू छ, त्यसमा पनि के तपाईँहरूले आफ्नो सिट या कोलिसनको लागि केही पर्सेन्ट सिटहरू तपाईँहरू माग्नुहुन्छ कि के कसो गर्नुहुनेछ?
त्यो विषयमा त अब अहिले त्यो सब्जेक्टमा त खासमा नजानुपर्ने हो। अब हामीले यति भएपछि हाम्रो मुख्यमन्त्रीले हामीलाई साह्रै नदिने कुरा आउँदैन होला, किनभने उहाँले जसरी गठबन्धनको सरकार चलाउनु हुँदैछ, त्यसरी नै अहिले साल हामीलाई पुरा गरिदिनु भयो। यो तपाईँको म्युनिसिपालिटीको त तपाईँको 8-9 वटा तपाईँको युनिटमा यसरी गऱ्यो भने अब यो ठुलोमा त तपाईँको यो पञ्चायतमा त उहाँले अवश्यै हामीलाई याद गर्नुहुन्छ। अब यसमा पनि नजाउँ, उहाँको ठुलो मन र ठुलो हृदय छ। अब कतिजना एसकेएमको साथीहरूले त उहाँलाई अलिकति अब के अरे के गरे गऱ्यो भन्ने खालको कुराहरू पनि भयो। योभन्दा अगाडि तपाईँको धेरै त्यो चेयरम्यान, एडभाइजर, यो ओएसडीहरू भनाउँदाहरूले पनि तपाईँको यो कसरी चाहिँ चल्दैछ, यो कसरी चाहिँ चल्दैछ, कसरी चाहिँ मुख्यमन्त्रीले, पार्टी अध्यक्षले कसरी चलाउँदैछ यो पार्टी र उहाँलाई कति साह्रो परेको छ, कतिपट्टि हेर्नुपर्छ भन्ने कुरा साह्रै म चाहिँ यहाँबाट भन्न चाहन्छु। साह्रै मुख्यमन्त्रीको चाहिँ दुःख नबुझेको म किनभने भन्न चाहन्छु। अब यहाँ कतिवटा कुरामा यस्तो हो नि त, अब यो कुरा अब अहिले यसरी मुख्यमन्त्रीले अब दिल्लीसँग मिलेर सरकार चलाइरहेको छ र यहाँ सिक्किममा पनि राम्रोसँगले गर्नुभयो। उहाँलाई चाहिँ एकदमै हाम्रो तर्फबाट एकदमै धन्यवाद छ, एकदमै धन्यवाद छ। अनि उहाँले बाटो खोलिदिनु भयो। सायदै हामी यो जति हाम्रो यो अहिले बिजेपीबाट जितेको छ र स्टेटको टिम र डिस्ट्रिक्टको टिम सायदै उहाँले एकताल हाम्रो क्यान्डिडेटहरूलाई पनि बधाई दिनुको निम्ति उहाँले हामीलाई खबर गर्नुहुन्छ होला जस्तो आश लागेको छ। र यति राम्रो डिसिजन दिनुभयो, यति राम्रो तपाईँले आफ्नो कर्तव्यको पालन गरिदिनु भयो र तपाईँलाई एकदम हामी बिजेपीको टिमले हामीलाई तपाईँलाई के अरे मितबाउ ठानेको, अहिले चल पुत्नी छोराहरूलाई कसरी याद गर्नुपर्छ छोराछोरीलाई भन्ने कुरा तपाईँले अचम्मैसँगले मिलाइदिनु भयो। धेरै धेरै धन्यवाद छ